सम्माननीय प्रधानमन्त्रीजी, डाँडा काँडा डुलेर बस्ने होइन, ताल तलैया हेरेर बस्ने होइन, सदनमा आउनुपर्छ, यहाँ उभिनुपर्छ, हाम्रो प्रश्नको सामना गर्नुपर्छ। हामी यहाँ बसेर उहाँलाई निम्छरो होइन, सही प्रश्नहरू सोध्नेछौँ। सम्माननीय सभामुख महोदय, म सम्माननीय सभामुख महोदयलाई प्रधानमन्त्रीलाई सदनमा उपस्थित हुनका लागि रुलिङ गर्नका निम्ति आग्रह गर्न चाहन्छु।
जब व्यक्तिमाथि अभियोग लाग्छ र त्यो व्यक्तिले त्यसको जिम्मेवारी लिनुपर्ने हुन्छ, आफूलाई मन लागेको विषयमा त्यो व्यक्तिको बचाउमा एउटा आवाज उठाउने, अर्काको बारेमा अर्को आवाज उठाउने।
प्रधानमन्त्रीको चुलो चलाउने, प्रधानमन्त्रीको तुलोमा राख्दै गर्दा कसैले नभ्याउने अनि प्रधानमन्त्रीको भनाइको आधारमा काभ्रेले आजसम्म जन्माएको सर्वाधिक प्रतिभाशाली प्रधानमन्त्रीको प्रवक्ताले गर्नुभएको यी कुराहरू प्रधानमन्त्रीलाई थाहा थिएन भनेर हामीले पत्याइदिनु पर्ने। हामीले पत्याउने नै हो भने हाम्रो प्रधानमन्त्रीलाई प्रश्न रहन्छ। यो सबै कुरा तपाईँलाई थाहा छैन भने प्रधानमन्त्रीजी तपाईँलाई के थाहा छ?
कुनै पनि व्यक्तिलाई उसको पद, उसको पार्टी या निजको कुनै पृष्ठभूमि हेरेर होइन, तथ्यको आधारमा यदि कुनै व्यक्तिले पनि भ्रष्टाचारपूर्ण काम गरेको छ भने निजलाई नेपालको कानुन बमोजिम कानुनको अगाडि सबै व्यक्तिहरू समान छन् भन्ने धारणालाई आत्मसात गरेर सम्बन्धित निकाय, अख्तियार दुरुपयोग अनुसन्धान आयोग लगायतका भ्रष्टाचार जन्य क्रियाकलापमा संलग्न व्यक्तिहरूलाई कारवाही गर्ने जिम्मेवारी प्राप्त निकायहरूले कारवाही गर्नुपर्छ।
सम्माननीय प्रधानमन्त्रीजीलाई सबै कुरा थाहा थियो। परिस्थिति नियन्त्रण बाहिर गइसके पछाडि अहिले गोकुल बास्कोटालाई बलिको बोका बनाइएको छ भनेर नागरिकहरू भन्दैछन्। तपाईँलाई थाहा छ? प्रधानमन्त्रीजी भ्रष्टाचारीको अनुहार हेर्दिन भनेर पटक पटक दोहोऱ्याउनु भएको छ, तर नागरिकहरू तपाईँलाई प्रश्न गर्दैछन्, बालुवाटारमा ऐना छ कि छैन भनेर सोध्दैछन्। देखिँदाखेरि सुरो, यथार्थमा बिचरो भनेर भन्दैछन्। प्रधानमन्त्रीजी तपाईँलाई थाहा छ? सङ्ख्या तपाईँसँग होला प्रधानमन्त्रीजी, तर यी दुवै अवस्थामा शासन गर्ने वैधानिक योग्यता क्षमता तपाईँले गुमाउनु भएको छ। नेपाल कम्युनिस्ट पार्टीको स्वास्थ्यको लागि र सिङ्गो देश नेपालको स्वास्थ्यको लागि तपाईँ स्वास्थ्य लाभ गर्न गइदिनुहोस्।
मान्य श्री भीमबहादुर रावल, समय 10 मिनेट। यसपछि गगन कुमार थापा।
सम्माननीय सभामुख महोदय, हामी नेपाली जनताको विश्वास प्राप्त गरेर देशलाई समृद्धिको गन्तव्यमा पुर्याउन अग्रसर छौँ। नेपाली जनताले हामीलाई जुन विश्वास गरेर जनप्रतिनिधिको रूपमा र जनप्रतिनिधि मार्फत सरकार सञ्चालन गर्ने अभिभारा दिएका छन्, त्यसको निश्चित गन्तव्य र निश्चित दिशा छ भन्ने कुरामा कुनै दुविधा छैन। हाम्रो नेपालको संविधानले हाम्रा राजनीतिक अधिकारहरूलाई सुनिश्चित गरेको छ र यो संविधानको कार्यान्वयनलाई अगाडि बढाउने क्रममा नेपाली जनताले आफ्ना विचारहरू, आफ्ना धारणाहरू निर्बाध रूपमा अभिव्यक्त गर्न पाउने र लोकतान्त्रिक अधिकारको उपयोग गर्न पाउने अवस्था सिर्जना भइ नै सकेको छ। यस्तो स्थितिमा सर्वप्रथम हामीले राष्ट्रको स्वाधीनता, स्वतन्त्रता, अखण्डता र स्वाभिमानलाई अक्षुण्ण राखेर यो देश अगाडि बढ्छ भनेर नेपालको संविधानको प्रस्तावनामा जुन उद्घोष भएको छ त्यो कुरालाई सदा सर्वदा मनन गरेर तदनुरूप सम्पूर्ण गतिविधिहरू त्यहाँ निर्देशित गर्नु अत्यन्त आवश्यक छ। किनभने राष्ट्रको स्वाधीनता, आत्मनिर्णयको अधिकारलाई सुदृढ नबनाई हामी राष्ट्रिय स्रोतहरूलाई पनि आफ्नो हितको लागि, जनताको समृद्धिको लागि राम्ररी उपयोग गर्न सक्दैनौँ। यस प्रसङ्गमा सुदूरपश्चिम प्रदेशको दार्चुला जिल्ला स्थित लिम्पियाधुरा, कालापानी र लिपुलेक क्षेत्रमा केही समय अगाडि भारतीय पक्षबाट हाम्रो नेपाली भूमिमा बाटो बनाउने, त्यहाँ आफ्ना क्रियाकलाप गर्ने कुरा सार्वजनिक भएको छ। यद्यपि हाम्रो प्रशासनको सक्रियताबाट, सरकारको निर्देशनबाट महाकालीमा अनधिकृत रूपमा निर्मित पुल त भत्काइएको कुरा हामीले सार्वजनिक समाचार माध्यममा सुनेका छौँ, तर त्यो क्षेत्रमा व्यापक रूपमा भारतले सडक बनाउने र आफ्ना कर्मचारीहरू र आफ्ना मानिसहरूलाई उपस्थित गराउने कुरा जारी रहेको स्थानीय रूपमा जनताले भन्ने गरेका छन्। यसतर्फ म नेपाल सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। केही समय अगाडि नेपाल सरकारको तर्फबाट हाम्रो सीमा सुरक्षाको लागि, नेपाली भूमिको रक्षाको लागि त्यहाँ थप सीमा सुरक्षा चौकी स्थापना गर्ने भन्ने कुरा सुन्नमा आएको थियो। यदि सरकारले त्यो काम गरेको छ भने म सरकारलाई धन्यवाद दिन चाहन्छु।
तर त्यो कामलाई तदारुकताका साथ अगाडि बढाइयोस्। राष्ट्रको स्वाधीनता, सीमा सुरक्षाको कुरा सर्वाधिक महत्त्व र प्राथमिकतामा पर्ने विषय भएको हुनाले त्यसको लागि आवश्यक बजेट विनियोजन गर्नुको साथसाथै त्यहाँ सुरक्षा चौकी स्थापना गर्ने र चिसोको समयमा कालापानी क्षेत्रका माथि टिङ्कर इलाकामा बस्ने नेपालीहरू प्राय तल झर्ने र तल झर्दाखेरि आफ्नै भूभाग भएर आफ्नै देशभित्र आउने बाटोको पनि अभाव भएको हुनाले हामीले बारम्बार भन्दै आएका छौँ, त्यहाँ बाटो अविलम्ब निर्माण गरिनुपर्छ। तत्काल सडक, ठुलो सडक बनाउन नसकिने अवस्था भए तापनि, यदि भएछ भने पनि त्यहाँ घोडेटो बाटो तुरन्त निर्माण गरियोस् र त्यो क्षेत्रमा भारतीय फौजको जुन उपस्थिति छ त्यसमा सर्वदलीय बैठकबाट सम्पूर्ण पार्टी राजनीतिक दलहरूको सहमतिबाट बालुवाटारमा भएको बैठकमा जसरी प्रतिबद्धता जनाएर सरकारलाई सम्पूर्ण त्यसमा आग्रह गरिएको थियो, सो आग्रह अनुरूप तत्काल त्यो दिशातर्फ पाइला चालियोस् भनेर पनि म सम्मान्य सभामुख महोदय मार्फत नेपाल सरकारको ध्यान आकर्षित गराउन चाहन्छु। सँगसँगै हामीले धेरै समय अगाडिदेखि प्रबुद्ध व्यक्ति समूहको प्रतिवेदन भारतका प्रधानमन्त्रीबाट बुझिने, त्यसपछि नेपाल र भारतको बीचका सम्बन्धका सम्पूर्ण आयामहरूलाई राम्ररी अध्ययन गरेर युगानुकूल बनाउने र असमान प्रावधानहरूलाई हटाउने र अरू सम्बन्धका क्षेत्रमा रहेका सम्बन्धहरू समस्याहरूलाई हटाएर दुई देशको बीचको जुन सुमधुर सम्बन्ध छ त्यसलाई अगाडि बढाउने क्रममा उत्पन्न हुन सक्ने सबै बाधा अवरोधहरूलाई समाप्त गर्ने भन्ने कुरा भएको थियो। तर अहिलेसम्म पनि त्यो प्रतिवेदन बुझ्ने सम्बन्धमा नेपाल सरकारको तर्फबाट यो सम्मानित सदनलाई र नेपाली जनतालाई कुनै ठोस जवाब दिइएको हामीले सुनेका छैनौँ। त्यसतर्फ पनि म नेपाल सरकारको ध्यान जाओस् भनेर विशेष आग्रह गर्न चाहन्छु। यसै सन्दर्भमा नेपालको भूमिको सम्पूर्ण रूपमा रक्षा गर्ने सम्बन्धमा नागरिकताको विषय अत्यन्त महत्त्वपूर्ण छ। सम्माननीय सभामुख महोदय, हामी सबैलाई जानकारी छ, राज्य व्यवस्था समितिमा धेरै समय पहिले नागरिकताको सम्बन्धमा व्यापक छलफल भयो। त्योभन्दा अगाडि हाम्रो नेपालको संविधानसँग बाजिने प्रकारको नागरिकता दिने क्रियाकलापलाई सम्मानित अदालतले नै रोकिदिएपछि अहिले कतिपय नागरिकता प्राप्त गर्नुपर्ने व्यक्तिहरू समेत नयाँ कानुनको अभावमा त्यो कामलाई अगाडि नबढेको हुँदा त्यो अधिकारलाई राम्ररी उपयोग गर्ने अवस्थामा छैनन्। त्यसकारण अब यो नागरिकता विधेयकलाई अविलम्ब अगाडि बढाइयोस् र यो नागरिकता विधेयक अगाडि बढाउने सन्दर्भमा जसरी अरू देशहरूले आफ्नो राष्ट्रिय हित, राष्ट्रिय सुरक्षालाई सर्वोपरि राखेर नागरिकता सम्बन्धी ऐन निर्माण गरेका छन्, नागरिकता सम्बन्धी प्रशासनिक निर्णयहरू गरेका छन्, हामीले पनि निर्भयताका साथ आफ्नो देशको सार्वभौम सत्ता, देश आकारमा सानो ठुलो हुन सक्छन् तर कुनै देशको भन्दा यो सानो हुन सक्दैन। आजको विश्व, आजको सभ्य विश्व सार्वभौमिक समानताको आधारमा अगाडि बढ्ने भएको हुनाले हामी नेपालको सार्वभौम सत्ता, नेपाली जनताको सुरक्षा, समग्रतामा हाम्रो भूगोल, हाम्रो राष्ट्रिय हित र हाम्रा प्राकृतिक साधन स्रोतहरूको सुरक्षाको लागि त्यतातर्फ ध्यान जाओस् भनेर म विशेष आग्रह गर्न चाहन्छु र त्यतातर्फ ध्यान आकर्षित गराउन चाहन्छु। अहिले यो हामीले राष्ट्रियताको सन्दर्भमा आफ्नो देशका जनताको सुरक्षाको कुरा गरिरहँदा भर्खरै केही समय अगाडि चीनको वुहान सहरमा जुन प्रकारले कोरोना भाइरस सुरु भयो र त्यसको प्रकोप अहिले विश्वव्यापी रूपमा फैलिरहेको छ, हामीले हालसालै दक्षिण कोरियामा समेत त्यो व्यापक रूपमा फैलिन थालेको भन्ने समाचार सुनेका छौँ र दक्षिण कोरियामा नेपालीहरूको ठुलो उपस्थिति छ, हामी सबैलाई थाहा छ र नेपालीहरूको दक्षिण कोरिया जाने क्रम पनि बन्द भएको छैन, फेरि यताबाट त्यहाँ जाने नेपालीहरू पनि कतिपय त्यसको तयारीमा छन्। यस्तो स्थितिमा थप नेपाल सरकारले जसरी वुहानबाट नेपालीहरूलाई भक्तपुर जिल्लामा ल्याएर जसरी ती नेपालीहरूको स्वास्थ्य र सुरक्षाको प्रबन्ध मिलायो, त्यसको लागि म सरकारलाई धन्यवाद पनि दिन चाहन्छु। अब थप यो कोरियामा नेपालीहरूको सङ्ख्या ठुलो भएको हुनाले जसरी हामीले वुहानबाट नेपालीहरूलाई यहाँ ल्यायौँ त्यो स्थिति दक्षिण कोरियाको लागि हुन नसक्ने सम्भावना हुँदा अहिले नै त्यसतर्फ सरकारले ध्यान दिएर हामी भोलि हाम्रो देशमा कोरोना भाइरसको प्रकोप कुनै पनि किसिमले फैलिन नपाओस् भन्नेतर्फ विशेष पाइला चाल्ने र दक्षिण कोरियामा भएका नेपालीहरूको बारेमा पनि तदारुकताका साथ जानकारी नियमित रूपमा लिने र तत्सम्बन्धमा कूटनीतिक माध्यमबाट हामी के गर्न सक्छौँ त्यस सम्बन्धमा पनि नेपाल सरकारले अहिलेदेखि विचार गर्नको लागि म ध्यान आकर्षण गराउन चाहन्छु। जहाँसम्म भ्रष्टाचारको विषय छ, सभामुख महोदय, म सम्बद्ध पार्टी भ्रष्टाचारको विरुद्धमा कटिबद्ध छ। अहिले हामी मन्त्रीको प्रसङ्ग सुन्छौँ या कुनै व्यक्ति जो नेपाल कम्युनिस्ट पार्टी जो दलसँग म सम्बद्ध छु त्यो दलको कुरा छ। हरेक यस्ता घटनाहरूमा सम्बन्धित व्यक्तिलाई नैतिक रूपमा जिम्मेवारी लिने र सम्बन्धित व्यक्तिहरूले आफ्नो पद त्याग्ने कुरालाई हामीले स्थापित गरेका छौँ। म धेरै कुरा त भन्न चाहन्न सम्माननीय सभामुख महोदय, केवल इतिहासका म ती पानाहरूको मात्रै स्मरण गराउन चाहन्छु। विगतमा यस्ता खालका भ्रष्टाचारका गतिविधि हुँदा कतिपय राजनीतिक दलका माथिल्लो माथिल्लो पदमा बसेका व्यक्तिहरूले त्यो नैतिकताको महसुस गरेका थिए कि थिएनन् भन्ने कुराको मैले अलिकति स्मरण मात्रै गराउन चाहेको, किनभने भ्रष्टाचार मुद्दालाई हेर्ने अख्तियार दुरुपयोग अनुसन्धान आयोग छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले कुनै पनि व्यक्तिलाई उसको पद, उसको पार्टी या निजको कुनै पृष्ठभूमि हेरेर होइन, तथ्यको आधारमा यदि कुनै व्यक्तिले पनि भ्रष्टाचारपूर्ण काम गरेको छ भने निजलाई नेपालको कानुन बमोजिम कानुनको अगाडि सबै व्यक्तिहरू समान छन् भन्ने धारणालाई आत्मसात गरेर सम्बन्धित निकाय अख्तियार दुरुपयोग अनुसन्धान आयोग लगायतका भ्रष्टाचार जन्य क्रियाकलापमा संलग्न व्यक्तिहरूलाई कारवाही गर्ने जिम्मेवारी प्राप्त निकायहरूले कारवाही गर्नुपर्छ। त्यो कारवाही गर्दा कुनै व्यक्ति विशेषलाई यदि निर्दोष भोलि अदालतले साबित गर्छ भने त्यो अभियोग गलत साबित हुन्छ भने हामीले कसैलाई पनि पूर्वाग्रह राखेर भ्रष्टाचारी भनेर प्रचार गर्नुपर्ने, करार गर्नुपर्ने यो लोकतन्त्रमा सुहाउँदैन। तर जब व्यक्तिमाथि अभियोग लाग्छ र त्यो व्यक्तिले त्यसको जिम्मेवारी लिनुपर्ने हुन्छ, आफूलाई मन लागेको विषयमा त्यो व्यक्तिको बचाउमा एउटा आवाज उठाउने, अर्काको बारेमा अर्को आवाज उठाउने, न त सरकारी पक्षबाट त्यस्तो दोहोरो मापदण्ड ग्रहण गर्नुहुन्छ, न यो प्रतिनिधि सभामा प्रतिनिधित्व गर्ने या नेपालको जिम्मेवारीपूर्वक काममा हामी अग्रसर छौँ भनेर दाबी गर्ने कुनै राजनीतिक दलले पनि त्यो गर्न मिल्दैन। हामीले भ्रष्टाचारजन्य क्रियाकलापमा जुनसुकै व्यक्ति भए पनि, जुनसुकै पद धारण गरेको व्यक्ति भए पनि निजलाई भ्रष्टाचारजन्य क्रियाकलापमा कारवाही गर्नको लागि कानुनबाट अख्तियार प्राप्त निकायले कारवाही गर्नुपर्छ भन्ने कुरामा म सम्बद्ध राजनीतिक दल र सरकारले पनि त्यही दृष्टिकोण राखेको छ। र हामी यस राष्ट्रियताको विषयमा, लोकतन्त्रको विषयमा, भ्रष्टाचारलाई समाप्त गरेर सुशासन ल्याउने कुरामा मलाई लाग्छ देशको कुनै पनि राजनीतिक दल र कुनै पनि जिम्मेवार नागरिकको फरक मत हुन सक्दैन। हामी यसतर्फ एकजुट भएर नेपाललाई सुशासन र राष्ट्रियता सुदृढ भएको एउटा सबल स्वाभिमानी, हाम्रो आफ्नो भूमि पूर्ण रूपमा सुरक्षित, आफ्ना साधन स्रोतहरू नेपालको राष्ट्रिय हितमा उपयोग गर्न सक्ने, कुनै पनि शक्ति राष्ट्रका कुनै पनि सामरिक स्वार्थहरूको अगाडि नझुकेर नेपालीको सर्वोपरि हित साधना गर्न सक्ने दिशातर्फ अग्रसर हुनु यो नेपालको उज्जवल भविष्यको लागि अत्यावश्यक छ भन्ने कुरा राख्न चाहन्छु। धन्यवाद।
सम्माननीय सभामुख महोदय, सञ्चार मन्त्री गोकुल बास्कोटा र विजय मिश्र बीचको घुस लेनदेनको वार्तालापको अडियो हामीले फागुन 9 गते बिहान सुन्यौँ। यो वार्तालाप सम्माननीय प्रधानमन्त्रीजीले केही महिना अगाडि सुन्नुभएको थियो भन्ने अनुमानहरू होइन, दाबीहरू सञ्चार माध्यममा छापिएका छन्, बजिरहेका छन्। यसको बारेमा संसदमा आएर उभिएर आँखामा आँखा जुधाएर नागरिक र हाम्रा प्रश्नको उत्तर दिने हिम्मत प्रधानमन्त्रीज्यूसँग छ कि छैन? प्रधानमन्त्रीज्यूसँग हिम्मत छ कि छैन मलाई थाहा छैन सम्माननीय सभामुख महोदय, तर संसदसँग यो हिम्मत हुनैपर्छ। ध्यानाकर्षण मात्र होइन सम्माननीय सभामुख महोदय, संसदले यो सामर्थ्य राख्नै पर्छ। सम्माननीय प्रधानमन्त्रीजी डाँडा काँडा डुलेर बस्ने होइन, ताल तलैया हेरेर बस्ने होइन, सदनमा आउनुपर्छ, यहाँ उभिनुपर्छ, हाम्रो प्रश्नको सामना गर्नुपर्छ। हामी यहाँ बसेर उहाँलाई निम्छरो होइन, सही प्रश्नहरू सोध्नेछौँ। सम्माननीय सभामुख महोदय, म सम्माननीय सभामुख महोदयलाई प्रधानमन्त्रीलाई सदनमा उपस्थित हुनका लागि रुलिङ गर्नका निम्ति आग्रह गर्न चाहन्छु। प्रधानमन्त्रीजीले के भन्नुहुन्छ मलाई थाहा छैन, तर उहाँका आसेपासेहरूले केही दिनदेखि एउटै कुरा भनिराख्नु भएको छ, प्रधानमन्त्रीलाई थाहा थिएन। प्रधानमन्त्रीको चुलो चलाउने, प्रधानमन्त्रीको तुलोमा राख्दै गर्दा कसैले नभ्याउने, अनि प्रधानमन्त्रीको भनाइका आधारमा काभ्रेले आजसम्म जन्माएको सर्वाधिक प्रतिभाशाली प्रधानमन्त्रीको प्रवक्ताले गर्नुभएको यी कुराहरू प्रधानमन्त्रीलाई थाहा थिएन भनेर हामीले पत्याइदिनु पर्ने। हामीले पत्याउने नै हो भने हाम्रो प्रधानमन्त्रीलाई प्रश्न रहन्छ। यो सबै कुरा तपाईँलाई थाहा छैन भने प्रधानमन्त्रीजी तपाईँलाई के थाहा छ? प्रधानमन्त्रीजी तपाईँलाई थाहा छ नागरिकहरू के भन्दैछन्? यो सेक्युरिटी प्रेसको ठेक्का मात्र होइन, स्याटेलाइटको ठेक्का, 4G विस्तारको ठेक्का, अप्टिकल फाइबर विस्तारको ठेक्का, मोबाइल डिभाइस म्यानेजमेन्ट सिस्टमको, सामुदायिक विद्यालयमा कम्प्युटर ल्याब स्थापना गर्ने, स्वास्थ्य संस्था, वडा इकाइ, विद्यालय सबै ठाउँमा फ्री इन्टरनेट सेवा पुर्याउने, यी सबै ठेक्काका बारेमा सम्माननीय प्रधानमन्त्रीजीलाई सबै कुरा थाहा थियो। परिस्थिति नियन्त्रण बाहिर गइसके पछाडि अहिले गोकुल बास्कोटालाई बलिको बोका बनाइएको छ भनेर नागरिकहरू भन्दैछन्। तपाईँलाई थाहा छ?
प्रधानमन्त्रीजी, भ्रष्टाचारीको अनुहार हेर्दिन भनेर पटक पटक दोहोऱ्याउनु भएको छ, तर नागरिकहरू तपाईँलाई प्रश्न गर्दैछन्, बालुवाटारमा ऐना छ कि छैन भनेर सोध्दैछन्। प्रधानमन्त्रीजी, तपाईँलाई थाहा छ? प्रधानमन्त्रीजी, तपाईँकै पार्टीका कार्यकर्ताहरू ठुलो स्वरले बोल्न सक्दैनन्, तर यही संसदको लबीमा भेट्दै गर्दा कहिलेकाहीँ झिनो स्वरमा हामीलाई काने खुसी गरेर भन्छन्, हाम्रो प्रधानमन्त्री पहिले पहिले मार्क्सवादी जस्तो देखिनुहुन्थ्यो, बिचमा समाजवादी जस्तो देखिन थाल्नुभयो, आजभोलि यताबाट हेरे पनि उताबाट हेरे पनि यतिवादी मात्र देखिनुहुन्छ भनेर भन्छन्। प्रधानमन्त्रीजी, तपाईँलाई थाहा छ? प्रधानमन्त्रीजी, तपाईँलाई थाहा छ एमसिसीको प्रकरणका सन्दर्भमा तपाईँका पार्टीभित्रका खाँटी राष्ट्रवादीहरूले तपाईँलाई जसरी तह लगाइदिएका छन्, अनि 2 दिन अगाडि मात्रै अहिले जति जालजेल गरेर होइन होइन भने पनि तपाईँको पार्टीको बैठकमा एउटा व्यक्तिलाई प्रधानमन्त्री बनाउने कुरालाई लिएर संविधान संशोधन गर्ने प्रस्ताव तयार गर्ने कार्यदल बनाउने कुरामा तपाईँ जसरी कमजोर देखिनुभयो, यो देखेपछि तपाईँलाई बाहिर के भन्दैछन् थाहा छ? देखिँदाखेरि सुरो, यथार्थमा बिचरो भनेर भन्दैछन्। प्रधानमन्त्रीजी, तपाईँलाई थाहा छ? सम्माननीय प्रधानमन्त्रीजी, तपाईँको जन्मदिनका बारेमा म चर्चा गर्न चाहन्न, तपाईँको नितान्त वैयक्तिक कुरा हो, मेरो तपाईँलाई पनि शुभकामना छ। तर नागरिकहरू के भन्दैछन् भने थाहा छ? सम्माननीय प्रधानमन्त्रीजीको राजसी ठाँटका साथ मनाइएको जन्मोत्सवले हामीलाई 60-61 सालको पूर्व राजा ज्ञानेन्द्रको न्यास्रो मेटाइदिएको छ भनेर भन्दैछन्। पूर्व राजा यसै गरिकन हिँडिबक्सन्थ्यो, आफै अभिनन्दन गराउन लगाइबक्सन्थ्यो, विद्यार्थीहरूलाई बोलाइबक्सन्थ्यो, सबैले जय जयकार गर्थे, अनि आफ्नो छेउको भारदारलाई सोधिबक्सन्थ्यो। एक दुईजना मानिसहरू यताउता विरोध गरिरहेका छन् नि, अनि भारदारले भन्थ्यो, महाराज सब ठिक छ, यी एक दुईजना केही मानिसहरू मात्र महाराजको विरोध गरिरहेका छन्। प्रधानमन्त्रीजी मात्र होइन, त्यो जन्मोत्सव मनाउँदै गर्दा प्रधानमन्त्रीको वरिपरि जे जस्तो भिडभाड देखियो, तछाड मछाड देखियो, यो देख्दै गर्दा प्रधानमन्त्रीको वरिपरि रहनेहरूले पूर्व राजा ज्ञानेन्द्रको भारदारको न्यास्रो पनि हामीले मेटाइदिएका छन्। प्रधानमन्त्री, तपाईँलाई के थाहा छ के थाहा छैन मलाई थाहा छैन, मलाई थाहा पाउनु पनि छैन, तर मलाई यति मात्र कुरा थाहा छ, तपाईँले यी सबै कुराहरू थाहा पाउनु भएको छ र थाहा नपाएको जस्तो गर्दै गर्नुभएको छ भने त्यो पाप हो। तपाईँले केही पनि कुरा थाहा पाउनु भएको छैन भने त्यो अक्षमता हो। त म सकाएँ सभामुख महोदय, सङ्ख्या तपाईँसँग होला प्रधानमन्त्रीजी, तर यी दुवै अवस्थामा शासन गर्ने वैधानिक योग्यता क्षमता तपाईँले गुमाउनु भएको छ।
समय त सकियो।
त्यसैले सम्माननीय प्रधानमन्त्रीजी, नेपाल कम्युनिस्ट पार्टीको स्वास्थ्यको लागि र सिङ्गो देश नेपालको स्वास्थ्यको लागि तपाईँ स्वास्थ्य लाभ गर्न गइदिनुहोस्। धन्यवाद।
मान्य श्री शेरबहादुर तामाङ, समय 5 मिनेट। मान्य श्री उमा रेग्मी, समय 4 मिनेट।
सम्मानीय सभामुख महोदय, हाम्रो प्रधानमन्त्रीज्यूले भन्नुहुन्थ्यो म भ्रष्टाचारमा शून्य सहनशीलता छ, भ्रष्टाचार पनि गर्दिनँ, भ्रष्टाचारलाई देख्न पनि सक्दिनँ, हेर्न पनि सक्दिनँ। तर उहाँकै अत्यन्त विश्वासपात्र गोकुल बास्कोटाबाट जुन चाहिँ अडियो कमिसनको 70 करोड कमिसनको कुरामा अडियो सार्वजनिक भयो, सेक्युरिटी प्रिन्टिङ प्रेसको बारेमा यो 23 अरबको थियो र त्यो विजय मिश्रले 2 महिना अगाडि नै प्रधानमन्त्रीलाई लगेर सुनाएको र प्रधानमन्त्रीले थाहा पाइसक्नु भएको भन्ने कुरो पनि सार्वजनिक भइरहेको छ। त किन 2 महिनासम्म प्रधानमन्त्रीले त्यसमा कुनै प्रतिक्रिया जनाउनु भएन? किन राजीनामा दिन लगाउनु भएन? र किन त्यो कुरा चाहिँ नि बाहिर आएन? त्यति मात्र होइन सभामुख महोदय, 4G सेवा विस्तारको कुरा 19 अर्बको, अप्टिकल फाइबर बिछ्याउने कुरा, मोबाइल डिभाइसको कुरा, सामुदायिक विद्यालयहरूमा कम्प्युटरहरूलाई स्थापना गर्ने कुरा, हरेक कुरामा चाहिँ भ्रष्टाचार भएको कुरा ठुलो भ्रष्टाचार भएको कुरा बाहिर आइरहेको छ। यसमा यति ठुलो भ्रष्टाचार के पूर्व सञ्चार मन्त्री एक्लैले आँट गरेर गरेको होला त? यसमा ठुलो क्वेसन जनता पत्याउनेवाला छैन, जनताले पत्याइरहेका छैन कि यो सञ्चार मन्त्रीले मात्रै गरेको भन्ने कुरा जनताले पत्याएका छैन। त्यसो भएको हुँदा यो सबै कुरा सत्य तथ्य बाहिर आउनुपर्छ र अख्तियारले पनि के हेरिरहेको छ, हाम्रो देशको अख्तियारले के हेरिरहेको छ, के गर्न लागिरहेको छ, त्यो पनि जनताले हेरिरहेका छन्। सभामुख महोदय, सरकारको 2 वर्ष पुग्दै गर्दा प्रधानमन्त्रीले भन्नुभएको थियो 2 वर्ष अत्यन्तै सफल रह्यो, 2 वर्षको कार्यकाल अत्यन्तै सफल रह्यो, मुलुक अब उन्नतिको शिखरमा अगाडि बढिरहेको छ भन्नुभएको थियो। 2 वर्षको कार्यकालमा सभामुख महोदय, प्रधानमन्त्री आफैले भनेर भएन, केही मन्त्रीज्यूहरूले भनेर पनि भएन, मुलुकका देश विदेश सारा मुलुकका जनताले देखिरहेका छन्। यो बीचमा धेरै काण्डहरू घटे। यति होल्डिङ काण्ड वास्तवमा 6 वर्ष पछाडि गर्ने कुरा सम्झौता 6 वर्ष अगाडि नै किन गरियो र यसमा ठुलो चलखेल भएको कुरा जति होइन भने पनि जनताले पत्याउनेवाला छैनन्। त्यस्तै प्रकारले बालुवाटारको जग्गा काण्ड, बालुवाटारको जग्गा काण्डमा म केही स्पष्ट गर्न चाहन्छु भने हाम्रै पार्टीको पनि कोही दोषी छ भने, कोही भ्रष्टाचारी छ भने त्यसलाई छानबिन गर्न हुँदैन, दोषीलाई गर्नै हुन्न भन्ने कुरा हाम्रो होइन। तर यो संसदीय पद्धतिमा प्रधानमन्त्रीय पद्धति हो। यो प्रधानमन्त्रीय पद्धतिमा लगेको प्रस्ताव प्रधानमन्त्रीको इच्छा बेगर कसरी पास हुन सक्छ र प्रधानमन्त्री त्यसमा दोषी नहुने र केही मन्त्री दोषी हुने, केही चाहिँ कर्मचारी दोषी हुने, केही कर्मचारी दोषी नहुने, यो कुरो चाहिँ नि अत्यन्त आग्रह पूर्वाग्रहपूर्ण छ। र यसको वास्तवमा चाहिँ नि यो प्रकरणमा को को दोषी हो त्यसलाई सत्य तथ्य कुरा चाहिँ नि आउनुपर्छ र सत्य तथ्य हिसाबले अगाडि आउनुपर्छ भन्ने हाम्रो चाहिँ नि माग हो। सभामुख महोदय, यो अवधिमा सरकार सफल भइरहेको अवधिमा व्हाइट बडीदेखि न्यारो बडी काण्डसम्म घटे मुलुकमा। त्यस्तै प्रकारले आजसम्म 12 वर्ष भयो, के अरे आजसम्म 2-3 वर्ष हुन लागिसक्यो कि निर्मला हत्याकाण्ड, निर्मलाको हत्यारा पत्ता लाग्न सकेको छैन। प्रधानमन्त्रीज्यूले भन्नुभएको थियो 12 वर्ष पनि लाग्न सक्छ भनेर भन्नुभएको थियो। त्यस्तै प्रकारले सुनकाण्ड, एनसेल काण्डदेखि काण्डै काण्ड, यो सरकार काण्डै काण्डको दलदलमा फसेरै सफल भएको हो कि के हो, यो कुरो चाहिँ नि हेर्न बाँकी छ।
समय सकियो।
अन्तिममा सभामुख महोदय, म के भन्न चाहन्छु भने हाम्रो संस्कृति भनेको जन्मोत्सव मनाउनलाई बत्ती बालेर गणेशको पूजा गरेर जन्मोत्सव मनाउने हो, केक काट्ने संस्कृति हाम्रो होइन। तर केक काट्दा पनि बडो तामझामका साथ मुलुकको सारा कुरा दुरुपयोग गरेर चार चार हेलिकप्टर के अरे चाहिँ नि